साधनहरू छन्, ती स्रोत साधन, जनशक्ति र प्रविधिलाई एकीकृत गरेर परिचालन गर्यो भने हामी आफ्नो खुट्टामा उभिएर सङ्कट आउँदा पनि हामी चल्न सक्ने हुन्छौँ। हुन त अहिलेको अर्थतन्त्र एउटा देशको सीमाभित्र सीमित छैन। विश्वव्यापी एउटा जो ग्लोबलाइजेसनको डिजिटल युग जो आएको छ, त्यसले गर्दाखेरि यो विश्वव्यापी नै त्यसका प्रभावहरू एउटा देशको एउटा सानो कुनै तेल कम्पनीमा पर्ने असरले विश्वव्यापी असर परिरहेको अवस्था त छँदैछ। एउटा ठाउँको ग्यास उत्खननमा पर्ने प्रभावले विश्वव्यापी असर पर्ने कुरा छँदैछ। एउटा दुईटा देशको द्वन्द्वको कारणले विश्वव्यापी असर पर्ने कुरा छँदैछ। त्यसकारणले हामी मात्रै सबै कुरा पनि होइनौँ, तर त्यस्ता सङ्कटहरू आउँदा हामी आफै चल्न सक्ने र हामी आफै बच्न सक्ने अवस्था सिर्जना गर्नु नै हाम्रो अहिलेको मुख्य उद्देश्य हो। उत्पादन वृद्धि गर्नु हो, आयात प्रतिस्थापन गर्नु हो, त्यसमा हाम्रो सबैको ध्यान जाओस्। यो अवसरलाई मैले यहाँ पनि प्रयोग गरेर त्यतातिर यहाँहरूको केही सुझाव भए हामीले अर्थ मन्त्रालय उपलब्ध गराइदिनु पनि आग्रह गर्न चाहन्छु। हामी धेरै सङ्ख्यामा रहेका साना किसानहरू र एकदम ग्रामीण क्षेत्रमा ग्रामीण अर्थतन्त्रको विकास नेपालको सन्दर्भमा नगरिकन हामी समृद्धिको बाटो अगाडि बढ्न सक्दैनौँ। ग्रामीण अर्थतन्त्रलाई जोड दिने गरी नै हामी जाने हो। ग्रामीण अर्थतन्त्रभन्दा सहरतिरको पनि यहाँ पनि के अरे बेरोजगार सुकुम्बासीहरू छ, उहाँहरूलाई पनि साना उद्यमशीलतामा जोड्ने कुरा छँदैछ। तर मूलत ग्रामीण अर्थतन्त्रलाई हामीले जोड दिएर त्यहाँको स्रोत साधनहरूको प्रयोग गरेर त्यसबाट हामीले उत्पादन वृद्धि गरेर रोजगारी सृष्टि गरेर आवश्यक तालिम, आवश्यक प्रविधिहरूको उपलब्धता हासिल गरेर जान पर्ने अवस्था छ। त्यसका लागि हाम्रा बैंक र वित्तीय संस्थाहरूका केही नीतिहरू पनि बदल्न आवश्यक छ। परियोजनालाई कसरी प्रपर्टी मान्ने, अहिले छुट्टै धितो हुनुपर्ने, कसैले एउटा उद्योगमा बनाउँछु भने उसले गर्न नसक्ने जो अवस्था छ, त्यसको बारेमा के नीतिले सम्बोधन गर्न सकिन्छ, त्यसलाई विश्वसनीय कसरी बनाउन सकिन्छ, त्यता पनि सोच्नुपर्छ। नत्र के हुने भयो भन्दाखेरि नयाँ स्टार्टअपहरू होला, नयाँ ढङ्गले म व्यवसाय गर्छु भन्नेहरूले गर्न नपाउने जो अवस्था हुन्छ, जग्गै हुनुपर्ने र बैङ्कबाट लिएको लोनले जग्गै किन्नुपर्ने कारण पनि त्यहाँ छ। जग्गा किनेर कृषि लोन लिने, जग्गा किन्ने खालको वातावरणको अन्त्य गर्नलाई पनि हाम्रा नीतिगत रूपमा थप सुधार गर्नुपर्ने आवश्यकता छ। यता सबै कुराहरूमा ध्यान दिएर यसको बारेमा एउटा बृहत छलफल पनि म छिटै राख्ने।